समाजले बुझेको सौन्दर्यभित्र म। खोइ किन हो त्यति बेलादेखि समाजले बुझेको र मैले बुझेको सौन्दर्यमा एकदमै फरक थियो। समाजले मान्छेको सुन्दरतालाई बाहिरी सतही रूपमा मात्र हेरेर यो मान्छे त कति राम्रो, त्यो मान्छे कति कुरूप भन्ने गर्थ्यो। तर मलाई कोही अनुहारले राम्रो र नराम्रो कहिले लागेन। म अलिअलि झल्याक झुल्लुक थाहा पाउँछु। हाम्रा घर नजिक एकजना बुढा बाको घर थियो। तिनलाई लाटे सार्की भन्थे। तिनले मलाई अत्यन्तै माया गर्थे। उनले मलाई सानी मुखिनी भन्दै काखमा लिन्थे। म पनि उनको काखमा लुसुक्क जान्थेँ। ती बुढा मलाई सुन्दर लागे। जसले मलाई घृणा गरे ती बाहिरी स्वरूप जतिसुकै सुन्दर देखिए पनि मैले तिनलाई कहिले सुन्दर देखिनँ। मान्छे तर्क गर्छन्, बाहिरी स्वरूप सुन्दर भएन भने भित्री सुन्दरताको मात्र के काम? मेरै घर नजिकै त्यस्तै चरित्रहीन एउटी आइमाई छे। ऊ बाहिर झट्ट हेर्दा सुन्दर छे, जवान छे। उसलाई हेरेर म प्रश्न गर्छु, आखिर के हो सौन्दर्य? बाहिर झट्ट देखेर सुन्दरताको अर्थ लाउनेहरू चुपचाप लाग्छन् र टोलाइरहन्छन्। यिनीहरू पनि यही समाजका मान्छे न हुन्। यिनीहरूले पनि समाजले बुझेकै जस्तो त्यसको अर्थ लाउँछन्। हुन त प्रत्येक मान्छे आफ्नो विचारसँग बाँच्न स्वतन्त्र हुन्छ, त्यस्तै म पनि स्वतन्त्र छु। सायद समाज र त्यहाँका मान्छेहरूले बुझेदेखेको सुन्दरताको मापदण्डभित्र म परिनँ। म दुर्लभ शरीर लिएर जन्मेकी थिएँ, त्यसैले ममा आत्मा थिएन, चाहना भावना थिएन, मसँग कुनै सौन्दर्य पनि थिएन। मान्छेहरूले बाहिरबाट झ्वाट्ट हेर्दा मलाई अति नै कुरूप देख्थे होला, किनभने समाजले पटक पटक शरीर मात्र हेर्थ्यो, अर्थात् हाड छाला मासु मात्र हेर्थ्यो। अनि मान्छेहरू पनि रूप रङ बाहेक के हेरुन्? उनीहरूको लागि यही कुरा अनमोल थियो, पर्याप्त थियो। हुन पनि हो, मान्छे भौतिक रूपमा सबल हुनुपर्छ, तर यहाँनिर अलिकति बङ्ग्याएर भन्दा भौतिक रूपले मात्र सबल भएर के पुग्थ्यो? मान्छे मानसिक रूपले मात्र सबल हुनुपर्छ। समाजले यो कुरालाई काट्न सक्छ। यो समाज र यसभित्रका मान्छेहरूलाई राम्रो हाड छाला मासु भए पुग्थ्यो क्यारे? नपुग्ने भए किन ममाथि त्यस्तो व्यवहार गर्थे होला र? एउटा उखानै छ, बलियाले निर्धालाई सधैँ दबाउँछ। यही उखान पृथ्वीका हरेक प्राणी जीवजन्तुमा लागू भएको छ। हामीले भौतिकवादी दृष्टिकोणबाट हेर्ने हो भने यो सृष्टिको चक्र यसै आधारमा घुमिरहेको छ। अनि हामी यही सृष्टिका मान्छे नामक प्राणी, हामीमा पनि यही सृष्टिको नियम लागू हुन्छ। त्यसैले त म जिन्दगीलाई बढी भावुक अर्थमा बुझ्दिनँ, किनभने भावुकतामा जिन्दगीको रथ हाँक्न सकिँदैन। तर मान्छे त्यस्तो यन्त्र जस्तो वस्तु पनि हुन सक्दैन, किनभने मान्छेसँग मन, मुटु, हृदय हुन्छ। उसँग अनुभूति, संवेदना, भावुकपन सबै थोक हुन्छ। एकजना लेखकले मसँग भनेका थिए, म वस्तुवादी मान्छे, म मान्छेको संवेदनशीलतालाई त्यति महत्त्व दिन्न। मैले उनलाई जवाफ फर्काइनँ, तर मनले सोच्यो, यस्ता संवेदनविहीन मान्छे पनि यो संसारमा छन्, जसले मान्छेभित्रको संवेदनशीलतालाई पटक्कै महत्त्व दिँदैन, आफूलाई पूर्ण यान्त्रिक दुनियाँका प्राणी ठान्छन्। तर म त्यस्तो यान्त्रिक मान्छे होइन, जससँग मानवीय अनुभूति छैन, हृदय छैन, संवेदना भावुकता छैन, केही पनि छैन। जससँग मानवीय गुण मरिसकेको छ, त्यो जिन्दगी बाँच्न चाहन्न। त्यसैले मसँग मान्छे हुनुको अर्थमा अनुभूति छ, संवेदना छ। त्यससँग एउटा कोमल मान्छेको मन छ र त जिन्दगी छ। मान्छे छ र नै जिन्दगी पनि सुन्दर छ। मान्छेहरूका व्यवहार र विचारहरू कस्ता छन्? मान्छेसँग कोमल मन मस्तिष्क भएरै त्यसको अनुभूति गर्न सक्छ। यी अनुभूतिका रङहरू कहिले तितो रूपमा पोखिए, कहिले मिठो रूपमा पोखिए। रूप रङ मात्र हेर्ने यो समाजका आँखाहरूले ममा कुरूपपन बाहेक केही देखेनन्। हामी धर्म, संस्कार, रीतिरिवाज, परम्पराका कुराहरू गर्छौँ। यी कुराहरूबाट मान्छे जुनसुकै सम्प्रदायभित्र जन्मे पनि अछुतो हुन सक्दैन। तर हाम्रा धर्म, संस्कार, संस्कृतिका कुरा के राम्रै मात्र छन्? हो, म जन्मेको सम्प्रदायभित्र पनि ती राम्रा नराम्रा कुरा छन्। ती परम्परागत रूपमै समाजभित्र गिटिएर बसेका छन्।
जसलाई मान्छेहरूले आफ्नो व्यवहारमा मिसाएका छन्, थाहा नै नपाई घुसाएका छन्। त्यसैले त हाम्रा दिमागमा धेरै यस्ता कुरा थुप्रिएका छन् जुन कहिले काम लाग्दैनन्। हाम्रो दिमागले त्यही संस्कारको व्यवहार गरिरहेको छ। हाम्रा धर्मशास्त्रहरूले मान्छेले कुनै पाप गरेको छ भने त्यसको दण्ड पछिल्लो जन्ममा भए पनि भोग्नुपर्छ भन्ने कुरो लेखिदिएका छन्। यसो भनेर हाम्रा धर्मशास्त्रहरूले मान्छेको दिमागभरि सन्तास भरेर कुकार्य गर्नबाट जोगाए तापनि यिनीहरूले यस्ता हजारौंमाथि अन्यायपूर्ण नीति लादेका छन् जो विकलाङ्ग रूपमा जन्मेका छन्। हाम्रा संस्कृतिमा यस्ता अन्यायपूर्ण परम्परा छन् जसले उपेक्षित वर्गप्रति कुनै सहानुभूति राख्दैनन्। यही संस्कार र संस्कृतिमा जन्मे हुर्किएकी म, जुन समाजको अलि उपेक्षित अपहेलित वर्गभित्रकी एउटी सदस्य, जुन वर्ग शताब्दीौँदेखि उपेक्षित र अपहेलित छ, त्यसैभित्र एउटा दबिएको आवाज छ। त्यो आवाज बाहिर आउन सकेको छैन। त्यहाँ निश्वास छटपटी छ, आँसु, दर्द, पीडा छ, र पनि त्यहाँ जीवन छ, मान्छेको सास छ। मैले जिन्दगी अब तिनै आवाजविहीनहरूको आवाज, शब्दविहीनहरूको शब्द बनेर बाँच्नुपर्छ। संसारले व्यवस्था गरेका मान्छेहरूको लागि भए पनि बाँच्नुपर्छ। यही उत्साहले पनि जिन्दगीको यात्रा गरिरहेकी छु। यो यात्रा तयार गर्न निकै समय लाग्ला। अन्धविश्वास र रूढिवादले ग्रस्त समाजभित्र मैले पीडामय जीवन बाँचे पनि आफ्नै खालको सङ्घर्ष थियो। अन्धविश्वास र रूढिवादका विरुद्धमा गरिएको यो सङ्घर्षमा कुनै हतियार उठेन, कुनै विस्फोटक पदार्थ बोकेन। सानो मनले केवल आक्रोश र छटपटी मात्र बोक्यो। वैचारिक रूपमा आफ्नै खालको सङ्घर्ष गर्दै आएँ। समयका पानाहरूमा मेरो जिन्दगी लेखियो कि लेखिएन, तर मेरो मस्तिष्कमा त्यो कुरा तितो स्मृति बनेर रहेको छ। तर कालान्तरमा त्यो सङ्घर्ष एउटा प्राप्तिमा परिणत भयो। त्यो प्राप्ति साँच्चै सुन्दर छ। त्यो सङ्घर्षले समाजलाई विकलाङ्गहरूसँग पनि मान्छेको मन हुन्छ, चाहना हुन्छ, आफ्नै खालका सुन्दर सपनाहरू हुन्छन् भन्ने तथ्य उद्घाटित गर्यो। मैले आफू हुर्किएको संस्कार र संस्कृतिप्रति विद्रोह गरेर आफ्नै खालको संस्कार र संस्कृतिको निर्माण गर्न थालिसकेकी थिएँ क्यारे। संस्कार र संस्कृतिको निर्माणको कुरा भनेको आफैमा जटिल कुरो हो। यही जटिल परिस्थिति बीचमा मेरो जिन्दगीले पनि फड्को मार्दै थियो। मैले सानैदेखि अष्टावक्रको बारेमा थोरधेर सुन्दै आएकी थिएँ। त्यो कथाले म थोर बहुत प्रभावित भएकी थिएँ। उनको जीवनलाई भौतिक रूपमा मात्र होइन, जीवनको भित्री सौन्दर्य पक्ष पनि हेर्नुपर्छ भन्ने दर्शन मलाई मन पर्दै आयो। पूर्वीय दर्शनमा उभ्याइएका कतिपय पात्रहरू यस्ता छन् जसले मान्छेलाई कुनै न कुनै रूपमा बाँच्न प्रेरित गरिरहेका हुन्छन्। त्यसो त म जीवनलाई अत्यन्तै माया गर्ने मान्छे। जीवनलाई भागेर होइन, जे जस्तो परिस्थिति आउँछ त्यससँग सामना गरेर बाँच्नुपर्छ भन्छु। पश्चिमा दर्शन पनि मलाई अत्यन्तै मनपर्छ भन्छु। त्यहाँ पनि जीवनका हरेक पक्ष सकारात्मक रूपले नै प्रस्तुत गरिएका हुन्छन्। अष्टावक्र पनि शारीरिक रूपमा अत्यन्तै कुरूप व्यक्ति थिए रे। तर किन पुज्यो उनीलाई तत्कालीन समाजले? त्यो समाज पनि अष्टावक्रको शारीरिक रूप रङ नदेखेको कहाँ हो र? बाहिरी आवरण सुन्दर देखिनेहरू मात्र मान्छे हुन्, अरू होइनन्। मान्छेको सुन्दरता बाहिरी रूपमा हुन्छ क्यारे। त्यसैले अहिले वर्षैपिच्छे सुन्दरताको ताज पहिरिने होडमा कुद्छन् सुन्दरीहरू। उनीहरूको सुन्दरता वर्षैपिच्छे बिलाउँछ, झर्छ। अन्त्यमा कामै नलाग्ने भएर रद्दीको टोकरीमा हालिन्छ। यस्ता सुन्दरीभन्दा अष्टावक्र सुन्दर छन्। उनीसँग पनि जिन्दगीको सुन्दर पक्ष त छ, जुन सुन्दर पक्ष सबै मान्छेलाई काम लाग्छ। मान्छेले मान्छेको हाडछाला मात्र राम्रो देखेर उसको समग्रतालाई अर्थ्याउने परम्परालाई अष्टावक्रले त्यति बेलै चुनौती दिएका थिए। हो, सांस्कृतिक रूपमा उभ्याइएका अष्टावक्र यस्ता पात्र हुन् जसले भौतिक रूपमा मात्र होइन, आन्तरिक रूपमा मान्छे सुन्दर हुनुपर्छ भन्ने सिकाएका थिए। त्यही दर्शन टेकेर त्यसैमा उभिएर खोज्दै जाँदा यस्ता पात्र पात्राहरू धेरै भेटिन्छन्, पाइन्छन्।
त्यसो त अङ्ग्रेजी साहित्यका शृङ्गारिक धारका कवि लर्ड बाइरन पनि शारीरिक रूपमा अशक्त थिए, यद्यपि सुन्दर पक्ष उनीसँग पनि थियो। मलाई समाजका पात्र पात्राहरूमा प्रश्न गर्न मन लाग्यो, के म सुन्दर छैन? यी मौन प्रश्नहरू सधैँ निरुत्तरित बनेर रहिरहे। म तिनै प्रश्नको थुप्रोमाथि उभिएकी पात्र जोसँग जिज्ञासा थियो। बाल मन मस्तिष्कभित्र प्रश्नै प्रश्नको खात स्वाभाविक रूपमा थियो। मसँग पनि त्यही थियो, तर कहिल्यै जवाफ नमिल्ने निरुत्तरित प्रश्नहरू थिए। बालापन त अरूकै लागि मात्र बनेको रहेछ क्यारे, मेरो लागि बनेकै थिएन बालापन। त्यसैले ममा चञ्चले चकचके बालापन भोग्ने अधिकारै थिएन। चकचक त सबालङ्गहरू मात्र गर्न सुहाउँथ्यो, हामीले कहाँ गर्न सुहाउँछ र? हामी त समाजबाटै अपहेलित वर्गका मान्छे हौँ, जसलाई सहानुभूति सद्भाव केही हुँदैन। आफूलाई पूर्ण ठान्नेहरूले पूर्वजन्मको पापको फल यस जन्ममा मिलेको भन्दै घृणा, अपमान, तिरस्कारका शब्दहरू खन्याउँछन् र जसमाथि घृणाहरू थुकहरू पर्छन्। म तिनै घृणाका थुकहरू थापेर जिन्दगीको सुन्दर चित्र कोर्दै थिएँ। जिन्दगीको सबैभन्दा राम्रो चित्र सायद त्यति बेलै कोरेकी थिएँ मैले। टालेका पाइजामा र लाज। मेरा लागि सबैभन्दा प्यारा वस्तु ढुङ्गा र माटो थिए, जसलाई म धोको पुगुन्जेल खेलाउन सक्थेँ। बाबा आमाको लागि म बेकारकी सन्तान न थिएँ। उनीहरूले मेरो हेरचाह गर्नु भनेको बेकारकै कुरा ठाने। त्यसैले त म मन लागुन्जेल ढुङ्गा माटो खेलाउन पाउँथेँ। ढुङ्गाका टुक्रा बटुल्ने क्रममा म घरभन्दा अलि पर पनि पुग्थेँ। खेल्दा खेल्दै कहिलेकाहीँ मान्छेको बिष्टा लुगाभरि लाग्थ्यो। मेरा लागि पानीको काम माटाले गर्थ्यो। पटक पटक टालेका लुगाहरूमा लागेको त्यो बिष्टा माटो दलेर पन्साउँथे। अहिले सम्झन्छु त्यो जीवन कस्तो नारकीय अवस्थाको थियो। बाबाले निलो रङका बोराका पाइजामाहरू मेरो लागि सिलाइदिन्थे, बलियो खप्छ भनेर। नयाँ खालका बोराका चिटिक्क परेका पाइजामा देखेर मन साह्रै रमाउँथ्यो। केटाकेटीको जात न हो, आफूलाई माया गरेर नयाँ पाइजामा सिलाइदिँदा कसको मन खुसी नहोला र? आहा, म यो लाएपछि कति राम्री देखिने होला भनेर फुरुङ्ग हुन्थे। त्यो पाइजामा नयाँ हुन्जेल, मैलो नहुन्जेल एक दुई दिन त ठिकै हुन्थ्यो। मैलो भएपछि मेरो तौलभन्दा गह्रौँ हुन्थ्यो। आमाले भ्याउँदा त सफा गरिदिन्थिन्, तर नभ्याएका बेला कसले सफा गरिदिने? धुलाका लटपटिएको त्यो पाइजामा मैले हेरि नसक्नुहुन्थ्यो। जाडाको याममा त्यो कहिले तातिएन, गर्मीमा त्यसले पोलेर कति रुन्थे कति। यसरी रुन पनि छुट कहाँ थियो र? घामले कलिलो छालामाथि जति ताप र राप छोडे पनि त्यो पाइजामा मैले लाउनै पर्थ्यो। बाबाको इज्जत धान्नकै लागि भए पनि त्यो मैलै मैल थोत्रो टालेको वस्त्र लाउनै पर्थ्यो। सबैभन्दा पहिलो कुरो मैले आफ्नै लाज छोप्न पनि लाउनै पर्थ्यो। जब रात पर्दै जान्थ्यो म मनमनै रमाउँथेँ। अब मैले लाज कसैका लागि छोप्नु पर्दैन थियो, किनभने रातमा कसैले पनि लाज हुने अङ्ग देख्दैनथे र नाङ्गै बस्थे। यसरी नाङ्गै बस्दा मलाई हलुकापनको आभास हुन्थ्यो। अरूलाई 3-4 वर्षको उमेरदेखि लाज सरमको चेत हुन्छ। बच्चाहरूले यो उमेरदेखि अरू मान्छेले देखेर दिसा पिसाब गर्न नमान्ने गर्छन्। तर मेरो लागि लाज सरमका कुराहरू 10-11 वर्षसम्म लागू भएनन्, किनभने मलाई त्यस बेलासम्म च्यातिएका फाटेका पाइजामाहरू लाउँदा पनि कसैले केही भनेन। अर्थात् त्यो समयसम्म लाज सरमको चेतै थिएन। यो फाट्नु, च्यातिनु र भुइँमा घोटिनु, त्यो एउटै पाइजामा लाएर लगातार दिनदिनै घस्रिएपछि त्यो कतिन्जेल खपोस् र खप्दैन थियो। मलाई त्यति बेला एउटै धुन, कसरी मेरो कलिलो छाला ढुङ्गाले भेट्दैन र घाउ हुँदैन भन्ने मात्र हुन्थ्यो। लाज नछोपिए पनि मलाई केही मतलब थिएन, किनभने म अरू सन्तान जस्तो सग्लो थिइनँ। त्यसैले लाज अरूले जस्तो छोप्नु पर्दैन थियो। अरूका अगाडि सरम पनि मान्नु पर्दैन थियो। म नाङ्गै रहन मन पराउँथेँ, नाङ्गै खेल्न मन पराउँथेँ र नाङ्गै खेलेपछि मेरो पाइजामा कहिले फाट्दैन थियो। अनि बाबा आमाका तिता अपशब्दहरू ममाथि बर्सिने त थिएनन् भन्ने लागिरहन्थ्यो। तर नलगाए पनि धरै थिएन। मैले बाबा आमाको लाज छोप्नु पर्थ्यो, अरूलाई मैले लुगा लगाएको कुरा अर्थात् शरीरमा लुगा भएको समाजका मान्छेहरूलाई देखाइदिनु पर्थ्यो। यो देखाउँदा देखाउँदै त्यो पाइजामा कति छिटो च्यातिन्थ्यो, कति छिटो। बाबाले हप्ता दिन पछाडि नयाँ टालो खोजेर टालिदिन्थे। च्यातिएको पाइजामा पनि नयाँ सम्झेर फुरुङ्ग पर्दै लाउँथे। मेरो नयाँ टालेको पाइजामा 2-4 दिनपछि छिड परिहाल्थ्यो। बिचरा बाबाआमाले पनि के गरून्, उनीहरूले टालोमाथि टालो थपिदिनु मात्र जाने, त्यसभन्दा अर्को विकल्प पनि खोजेनन्। मैले त्यही समयमा हुने र नहुने बीच खाडल देखेँ, पर्खाल देखेँ अनि थुप्रै असमानताका कुराहरू देखेँ। थपिएको टालोभित्र मैले आर्थिक खाडल मात्र देखिनँ, त्यसमाथि लामा लामा वर्गीय खाडल पनि देखेँ। बाबाआमाले लुगा यति छिट्टै च्यातिएको देखेर अपशब्दहरू प्रकट गर्थे। उनीहरूको आक्रोश र आवेग ममाथि नमिठो गरेर पोखिन्थ्यो। नहुनुको पीडा मैले यी आक्रोश र आवेगभित्र पनि देखेँ र मजाले भोगेँ। मेरा रहर लाग्दा बालापनहरू आँसु नै आँसुको दहमा चोबलिएर बिते। कहीँ कतै हाँसोको अलिकति टुक्रासम्म अनुभूति गर्न पाइनँ मैले। मेरो बालापन आँसु र डर त्रासभित्रै बित्यो। एकजना भरत अधिकारी नाम गरेका मित्रले मसँगको भेटमा सहना प्रधानको सन्दर्भमा यसरी भनेका थिए, बर्माको युद्धतामा सहना प्रधानले 8वटा फ्रक लाएर लासमाथिबाट ओढेर ज्यान जोगाएर नेपाल आएकी रे। साँच्चै उनको जीवन कथा सबैको लागि प्रेरक छ। मेरो मनले तर्कना गर्यो, सहनाको जीवन कथामा धेरै मानिसको लागि सङ्घर्ष, त्याग, समर्पण, आँसु एक ठाउँमा छ। साह्रै प्रेरणादायी कथा पनि होला। तर उनी स्वस्थ थिइन् र पो भागेर भए पनि आफ्नो ज्यान जोगाइन्। उनीसँग त 8-8वटा फ्रक थिए र लाइन्, तर नहुने अशक्तहरूको व्यथा के छ त्यसको बारेमा अनुमान गरेको छ कसैले? यहाँ तपाईँलाई सहना प्रधान र उनको सङ्घर्षलाई मैले अर्को अर्थमा बुझ्न खोजेँ कि भन्ने नलागोस्। समयले गर्न लागेको सङ्घर्षलाई उनले इमान्दारीपूर्वक पुरा गरिन्। त्यो पाटो सबैको लागि प्रेरणादायी बन्यो। तिनीहरूको बीचमा सहनाको जिन्दगी कहाँ पर्छ? तर जुन जिन्दगीले 8वटा फ्रक देखेकै छैन, जसको बाँच्ने चाहना हुँदाहुँदै पनि अकालमै मृत्युवरण गर्नुपर्छ, तिनीहरूले अभावभन्दा अरू थोक के नै भोगेका होलान् र? त्यही वर्गभित्रकी एउटी पात्र हुँ, जसले नटालेका लुगाहरू कमै लाउन पाउँथ्यो। ऊ भोगाया लुगा पनि बाबाका थोत्रा पुराना भेस्टहरूले काम चलाउनु पर्थ्यो। जाडोको याममा पनि बाबा आमाका पुराना फाटा स्वेटरहरू लाउनु पर्थ्यो। आफ्नो त एक दुई जोडदेखि कहिले हुँदैनथ्यो लुगा। त्यो बेला बाबा आमाका थोत्रा स्वेटरहरू मलाई निकै न्यानो लाग्थे। कट्टुसम्म लाउन नपर्ने लामा लामा हुन्थे। कतिपटक त सु गरिन्थ्यो त्यहाँ। कहिलेकाहीँ त पाइजामाको काम धरी बाबाको थोत्रा स्वेटरले गर्थे। बाहुला बाहुलामा खुट्टा घुसाएर म पाइजामाको रूपमा लाउँथेँ। त्यो समय म केही फोहोरी थिएँ। आमाले सफा गरेर पनि भ्याउँदिनथिन्। भ्याए पनि एकैछिनमा एकदमै फोहोरी हुन्थे। धुलो खेरेर शरीरभरि दल्थे। खोइ के के गर्थे के के। मेरा बाल्यपनका प्रिय खेलौना भनेका ढुङ्गा, माटो, अँगेरीका पातहरू नै थिए। जे होस् अबोध हुनाले एक खालको आनन्द थियो। उमेर पनि बढ्दै गइरहेको थियो। अभिभावकहरूको निराशा फुक्का छोडिदिएका थिए मलाई। यही स्वतन्त्रतासँगै मैले बिस्तारै बिस्तारै आफ्नै खालका विचार, भावना, आस्था र विश्वास बनाउँदै थिएँ। अर्थात् मेरो सानो मनले एउटा फरक बाटोको निर्माण गर्दै थियो। त्यही समयले मलाई आफ्नो छुट्टै अस्तित्वको निर्माण गर्न अप्रत्यक्ष रूपले अह्राउँदै थियो। अब मेरो सानो मनले सोच्न थालिसकेको थियो, सबै मान्छे भने म चाहिँ के? के म मान्छे होइन? सबै मान्छे भने किन अरू ममा भेद? यी संस्कृतिका विभेदक पर्खालहरू भत्काएर समताको संस्कृति निर्माण गर्न चाहन्थ्यो। सानो मन भएको मानिस सानो मान्छे। सानो मान्छेलाई स्वतन्त्रता दियो भने उसले धेरै कुरा सोच्न गर्न सक्छ। त्यस्तै मलाई पनि अभिभावकहरूले त्यस प्रकारको स्वतन्त्रता नदिएको भए जीवनका यति धेरै रङ्ग छुन, छाम्न, अनुभूति गर्न सक्दिनथिएँ होला। अहिले म आफ्ना छोराछोरीलाई अधीनमा राख्न चाहने अभिभावक देख्छु। यी अभिभावकको मायाको नाममा बन्धनमा राखिएका निरीह बालबालिकाहरूप्रति सहानुभूति जागेर आउँछ।
यिनीहरूलाई स्वतन्त्रता दिँदा बिग्रिन्छन् यी। यी अभिभावकप्रति पनि मलाई दया लागेर आउँछ। उनीहरूको कमजोर मानसिकतालाई चिरफार गर्न र त्यसमा नयाँ चेतनाको बिउ छरिदिन मन लाग्थ्यो। त्यही भिडमा उभिएर भन्न मन लाग्छ, बालापनमा सबैभन्दा बढी स्वतन्त्रता भोग्नेहरूमध्ये म पनि हुँ। शारीरिक अशक्तताले नसक्नु त बेग्लै कुरो हो, तर अन्य सबै स्वतन्त्रता मलाई प्राप्त थियो, किनभने म समाजको लागि बेकम्बा सदस्य जसलाई बेपरवाहसँग फालिएको थियो। मैले केही गर्दा पनि वास्ता गरिँदैनथ्यो। यति मात्र गरिन्थ्यो कि बिहान बेलुकाको दुई छाक भात र जस्ता भए पनि लुगा दिइन्थ्यो। त्यसभन्दा पर वास्ता गरिएन। बेवास्तासँगै फालिनु पनि मेरा लागि कुनै दुर्भाग्य थिएन, बरु दुर्भाग्यलाई सौभाग्यको रूपमा बदल्ने माध्यम बन्न पुग्यो। आखिर जिन्दगी मेरो थियो, अरू कसैको थिएन। यसलाई कसरी जिउने भन्ने निर्णय पनि स्वयंले बनाउँदै जानु पर्थ्यो। त्यसैले अभिभावकले जे गरे ठिक गरे। उनीहरूले काम नलाग्ने सन्तान सम्झेर फुक्का छोडिदिए पनि म न त उनीहरूको बेकम्मा सन्तान थिएँ, न त समाजकी बेकम्मा सदस्य। अनि त्यो फुक्कापन मेरो एउटा सुरुवात भयो। समय आफ्नै गतिमा हुत्तिँदै थियो। अविरल अविरल त्यो समयको प्रवाहसँगै उमेरले पनि आज भन्दै भोलि भन्दै फन्का लाउँदै थियो, अर्थात् छिप्पिँदै गइरहेको थियो। अब त म पनि 9-10 वर्षकी भइसकेकी थिएँ क्यारे। हाम्रो नयाँ घर बन्दै थियो। मन नयाँ घरमा बस्न पाउने आशामा हुरुक्क थियो। काम गर्न आउने सिकर्मी डकर्मीहरू निकै छिल्लिएका थिए। हुन त उन्मुक्त पैसा भरिएका त्यसमाथि मात्तिएका तरुनी तन्नेरीहरू नछिल्लिए को पो छिल्लिन्छन् र? बैसमा स्याल पनि घोक्ले हुन्छ भन्छन्। त्यसमाथि मान्छेको जात बैसमा स्यालभन्दा अलि राम्रै हुन्छ। घरका ठुला मान्छे भएको बेला नछिल्ले पनि काम गर्थे र अरू बेला छिल्लिँदै काम गर्थे। हाम्रो पुरानो घर भत्काइसकेको थियो। हामी गोठमा बस्थ्यौँ, त्यही पकाउने खाने सुत्ने गर्थ्यौँ। म त्यही गोठ वरिपरि खेल्थेँ दिनभरि। बाबाआमा आफआफ्नो काममा हिँडिहाल्थे, भाइबहिनीहरू स्कुल गइहाल्थे। घरमा एक्लै हुन्थे। सिकर्मी र डकर्मीहरू मलाई हेरेर भन्थे, बैस भरिँदा यो केटी कस्ती हुन्छ होला, यसको रूप रङ कस्तो हुन्छ होला। अर्काले थप्थ्यो, बाबा आमा हुन्जेल यसलाई तानन्द। अर्काले थप्यो, के यार बैस भरिँदा यो राम्री हुन्छ। मैले त्यति बेलासम्म बैस यौवनका कुरा ठ्याम्मै बुझेकी थिइनँ, तर म जस्ती भए पनि यिनीहरूलाई के को चासो मनमा नै लाग्थ्यो। बाबाले निला बोराका पाइजामाहरू सिलाइदिए पनि फाटेर जम्मै गुप्ताङ्ग देखिन्थ्यो। कहिलेकाहीँ तिनीहरू त्यसैलाई ताकी ताकी ससाना ढुङ्गाका टुक्रा र माटाका मसिना डल्लाले हान्थे। मेरो उनीहरूको जस्तो छिप्पिएको छाला थिएन। उनीहरूको पो ढुङ्गा, माटो, काठका काम गरेर बानी परिसकेका हुनाले उनीहरूलाई खासै असर पर्दैनथ्यो। तर मेरो कलिलो छालामा लाग्दा निकै दुख्थ्यो। ताकी ताकी हान्नेहरूलाई म पनि के कम, जे भेट्थे त्यही खुट्टाले टिपेर हान्थे झटारो, तिरिमिरी झ्याइँ देख्ने गरिकन। सबै डकर्मी सिकर्मीहरू छिल्लिएका मात्र थिएनन्। बुढापाकाहरूले भन्ने मलाई माया गरेर जिस्काउँथे कुरी कुरी। मैले यसरी ताजन दिएपछि यसलाई चलाउन नहुने पो रहेछ भन्दै दुई चारजनाले मलाई कहिले चलाएनन्। बुढापाकाहरूले मेरो स्वभाव बुझेरै होला, यो केटीलाई नचलाएसम्म यसले कसैलाई केही पनि गर्दिन, चलाएपछि यसले जेले पाए त्यसैले दिन्छे, यसलाई कसैले पनि नचलाउनु भनेर आदेश दिन्थे। तर छिल्लिएका केटाकेटीहरू के मान्थे र? अह मानेनन्। हो, मेरो स्वभाव अलिकति उदण्ड खालको भनौँ कि खोइ के भनौँ, अलिकति आक्रामक भइसकेको रहेछ क्यारे। आफूले बिनासित्ती गोदाइ खाइन्छ भने त्यो पीडकलाई अलिकति पनि चोट लाउनै पर्छ, पीडा दिनै पर्छ भन्ने लाग्थ्यो। मलाई जस जसले सानी कमजोर केटी ठानेर हान्थ्यो या जिस्काउँथ्यो त्यसलाई मैले जे भेटेँ त्यसैले हाने झट्टारो, लागोस् या नलागोस्। यो मेरा बाबाआमाले फोक्का छोडिदिएको एउटा परिणाम थियो। कसैलाई राम्रो नराम्रो जे लागे पनि अन्यायको विरुद्ध गर्ने प्रवृत्तिको विकास हुँदै गएको रहेछ। ममा अन्याय अत्याचार सहने सीमा नाघिसकेको रहेछ। आम मान्छेहरूको जस्तो ममा प्राकृतिक रूपमा नै गुप्ताङ्गहरू विकसित भएका थिए। त्यसलाई छोप्न नसक्नु स्वयंको कमजोरी थियो या छोपिदिन नसक्नु कमजोरी र बाध्यता खोइ के थियो कुन्नी। जसको जे भए पनि मेरो गुप्ताङ्ग कसलाई के गरेको थियो र त्यसमाथि बारम्बार अनायास प्रहार किन गर्थे मान्छेहरू? जसलाई हानेर उनीहरू कुन खालको आनन्द प्राप्त गर्थे, सानो मन मस्तिष्कले कहिले त्यो कुरा बुझेन, तर दुखाइको सहज रूपमा अनुभूति गर्यो। अनि मान्छेका दुष्ट चरित्र भने थोरै रूपमा भए पनि बुझ्यो। मैले अगाडि नै भनिसकेकी छु, मलाई 10-11 वर्षको उमेर हुँदासम्म लाज सरम के हो थाहै थिएन। अहिले पनि मलाई अरूलाई जस्तो लाज सरम लाग्दैन। यो कारणले पनि मेरा सम्पूर्ण कुरा लुगा कपडाहरू अरूले नै लगाइदिनु, फुकालिदिनु पर्ने र नुहाइदिनु पर्ने भएको हुनाले लाज सरम मानेर साध्य पनि छैन। त्यो गरिदिने आमा बहिनीहरूलाई साह्रै कष्ट हुन्छ। मेरो शरीरको कुनै पनि अङ्ग आफ्नो अधीनमा नरहने र आफूले यसो गर्छु त्यसो गर्छु भनेर आफ्ना अङ्ग आफ्नो खुसीमा चलाउन सक्दिनँ। सन्तुलनमा नरहनेका अङ्गहरू सम्हालेर मलाई लुगा कपडा लगाइदिनु फुकालिदिनु उनीहरूलाई कहाँ सजिलो छ र? उनीहरू बेला बेला झङ्गिन्छन्। उनीहरूको मर्म मैले बुझेर अलिकति सजिलो पारिदियोस् भन्ने लाग्दो हो। तर के गर्ने, त्यो मर्म बुझेर पनि म आफ्ना अङ्गहरू सन्तुलनमा राख्न सक्दिनँ। नेपाली समाजका केटीहरूले यो उमेरसम्म गुप्ताङ्ग छोपेनन् अथवा लाज सरमको कुराप्रति चासो देखाएनन् भने उनीहरूलाई यो आइमाईको जात सानैदेखि उत्ताउलो हुन्छ, झिल्लिने जात हो आदि कुरा काटिन्छ। तर म प्रति त्यस्तो गरिएन, किनभने मेरो गुप्ताङ्ग छोपिए नछोपिएको कसैलाई फरक पर्दैन थियो। मैले आफ्नो यौनाङ्गलाई प्राकृतिक रूपमा के कति बुझ्न सकेँ कि सकिनँ त्यो थाहा छैन, तर नाङ्गै घस्रिँदा ढुङ्गाका चुच्चा र भुइँमा उम्रिएका काँडा छेस्काहरूले कोतरेर रक्तम्य हुन्थ्यो। कालो झार र तितेपाती चुँडेर त्यसलाई माडेर झोल औषधिको रूपमा लाउँथे। पोलेर मेरी आमै क्या खपी नसक्नुहुन्थ्यो। कालो झार र तितोपाती त्यति बेला घर वरपर झ्याम्मै पलाउँथ्यो। हामी केटाकेटी छँदा त्यसकै पात चुँडेर खेल्थ्यौँ। तितेपाती काटेर घर गोठका नमुना बनाएर त्यसलाई आफ्नो घर गोठ सम्झिएर खेल्थ्यौँ। कति रमाइलो थियो त्यो जिन्दगी। तर त्यो जिन्दगीमा पनि सुखद पक्ष मात्र कहाँ थियो र? पाइजामा फाटेर कतिपटक गुप्ताङ्ग छेस्काहरूले घोचेर नराम्ररी घाउहरू बनाउँदा म धेरै पटक रोएकी छु। बालसुलभ चरित्रका कारण यी सारा कुराबीच पनि मजाले रमाएकी छु। म यस्तै नियति परी नियतिका घटना परिघटना भोग्दै थिएँ। त्यस बेलादेखि मलाई अलिकति लाज शरमको कुरा बोध भयो, अलिकति ज्ञात भयो। बाबा आमाको पनि जसरी भए पनि गुप्ताङ्ग छोपिदिने ध्याउन रह्यो। अब भने मेरो गुप्ताङ्ग कसैको ढुङ्गाले हानेर मज्जा लिने वस्तु कहिले बनेन। समाजको मलाई हेर्ने दृष्टिकोणमा ठ्याम्मै परिवर्तन नआए तापनि मान्छेहरूमा केही फरकपन देखा परेको थियो। यो मान्छेको व्यवहार अलिकति राम्रो पाउँदा पनि आनन्दले फुरुङ्ग हुन्थ्यो। उमेरसँगै चेतनाका बोटहरू पनि अझै झाँगिँदै गइरहे, झाँगिँदै गइरहे।